नमस्कार, एनपी बुलेटिनमा स्वागत छ। अब बुलेटिन विस्तारमा। नयाँ वर्ष 2083 हर्षोल्लासका साथ मनाइँदै राष्ट्रिय लक्ष्य हासिल गर्न संकल्प गर्नुपर्ने राष्ट्रपतिको भनाई, दुःखको हरण होस् भन्ने प्रधानमन्त्रीको कामना। प्राकृतिक विपदका घटनामा ज्यान गुमाउनेको डरलाग्दो तथ्याङ्क, 7716 घटनामा 496 जनाको मृत्यु, आगलागीबाट ज्यान गुमाउने सबैभन्दा धेरै। खाडी क्षेत्रमा शान्ति पुनर्स्थापनामा योगदान गर्न तयार रहेको चिनिया प्रधानमन्त्रीको भनाई, द्वन्द्वको थायी अन्त्यको विषयमा छलफल गर्न रुसका विदेश मन्त्री लाभरोभ बेजिङमा। र वर्षको पहिलो दिन मंगलबार सुनचाँदीको भावमा वृद्धि, सुनको मूल्य 3 लाख नजिक पुग्यो। आजदेखि विक्रम सम्वत 2083 प्रारम्भ भएको छ। नयाँ वर्षलाई उत्साह, नयाँ उमङ्ग र नयाँ सुरुवातको रूपमा पनि लिने गरिन्छ। आज वैशाख 1 गते वर्षको पहिलो दिन देशभर एक आपसमा शुभकामना आदान प्रदान गरी हर्षोल्लासका साथ मनाइएको छ। संसारभर नयाँ वर्षलाई विशेष पर्वको रूपमा मनाउने प्रचलन रहेका छन्। त्यसै मध्येको नेपालमा वैशाख 1 गतेलाई नयाँ वर्षको रूपमा मनाइँदै आइएको छ। सबैभन्दा पुरानो सम्वतको रूपमा विक्रम सम्वतलाई लिइन्छ। सोही सम्वतको आज पहिलो दिन हो। आज सूर्यले मीन राशिको भोग समाप्त गरी मेष राशिबाट भोग सुरु गर्ने दिन तथा वैशाख सङ्क्रान्ति अर्थात् मेष सङ्क्रान्ति पनि हो। सूर्यको गतिसँग चल्ने भएकोले विक्रम सम्वत शाश्वत भएको जानकारहरू बताउँछन्। सूर्य मेष राशिमा प्रवेश गरी मीन राशिमा पुगेर छोड्दा यो सम्वतको पुरानो वर्ष सकिएर नयाँ वर्ष लाग्ने भएकोले यो वैज्ञानिक रहेको विद्वानहरूको भनाइ छ। हरेक व्यक्तिले आज गत वर्ष गरेका कामको सफलता र असफलता मूल्याङ्कन गरी असफलता दोहोरिन नदिने र सफलता प्राप्त गर्ने योजना निर्माण गरी सङ्कल्प गर्दछन्। आज बिहानै नुहाउने, घरकोठा तथा आँगन सफा गर्ने, मठ मन्दिरमा गई पूजा आराधना एवं दर्शन गर्ने, मिठो मिठो खाने, साथीसङ्गी र इष्टमित्रसँग भेटघाट गरी एक आपसमा शुभकामना आदान प्रदान गर्ने चलन छ। यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ वर्ष हाम्रा लागि देशको साझा राष्ट्रिय लक्ष्य बनाउने र त्यसलाई प्राप्त गर्न सङ्कल्प गर्ने दिनका रूपमा रहेको बताएका छन्। नयाँ वर्ष 2083 का अवसरमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायुको शुभकामना व्यक्त गर्दै लक्ष्य त्यसै प्राप्त नहुने र लक्ष्य प्राप्त गर्न सङ्कल्प र साधना आवश्यक पर्ने धारणा राखेका हुन्। राष्ट्रपति पौडेलले मुलुकमा प्रचलनमा रहेका सम्वतहरू हाम्रो इतिहास, सभ्यता र जीवनका महत्त्वपूर्ण हिस्सा भएको उल्लेख गर्दै यसले हाम्रो सभ्यता, सामाजिक जीवन र परम्पराको प्रतिनिधित्व गर्दै नेपालको गौरवमय विगतलाई सम्झाउने र उन्नत भविष्यतिर अगाडि बढ्न प्रेरित गर्ने बताएका छन्। हामीले प्राप्त गर्न चाहेको राष्ट्रिय लक्ष्य हासिल गर्न केही सङ्कल्प गर्नुपर्ने उल्लेख गर्दै उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आदर्शप्रति मन, वचन र कर्मले निष्ठ रहने सङ्कल्प गर्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रपति पौडेलले नागरिकलाई केन्द्रमा राखेर अघि बढ्नुपर्ने, सुशासनप्रति प्रतिबद्ध रहनुपर्ने, समावेशीकरण र सामाजिक न्यायप्रति प्रतिबद्ध हुनुपर्ने तथा जस्तोसुकै परिस्थितिमा पनि देशको स्वाधीनता र सार्वभौमिकतालाई झुक्न नदिने गरी काम गर्नुपर्ने उल्लेख गरेका छन्। यस्तै प्रधानमन्त्री बालेन्द्र शाहले शुभकामना सन्देश दिएका छन्। उनले सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया भन्दै हामी सबैको जीवनमा सुख, आरोग्य र कल्याण छाओस् भन्ने कामना व्यक्त गरेका छन्। सदैव सुख होस्, निर्विघ्नता रहोस् र दुःखको हरण होस् भन्ने सन्देश दिँदै प्रधानमन्त्री शाहले नयाँ वर्ष 2083 को शुभ आरम्भको पावन अवसरमा सम्पूर्णमा सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु उनले भनेका छन्। पछिल्लो समय पेट्रोलियम पदार्थको मूल्यमा भएको वृद्धि र आपूर्तिमा देखिएको समस्याका कारण ठूला विकास आयोजनाको काम प्रभावित बनेका छन्। निर्माण व्यवसायीले आफूसित मौजदात रहेको इन्धनबाट काम गरिरहेको भए पनि इन्धनमा भएको मूल्य वृद्धि र अभावका कारण आयोजनालाई अघि बढाउन समस्या परेको बताएका छन्। सुदूरपश्चिमको सेती राजमार्गको दक्षिण खण्ड टिकापुर लोडे चैनपुर ताक्लाकोट सडक आयोजनाको काम बन्द हुने अवस्थामा पुगेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिपछि निर्माण व्यवसायीले काम गर्न नसकिने जनाउँदै कार्यालयमा निवेदन दिन थालेका छन्। सुदूरपश्चिमकै गौरवको महाकाली सिँचाइ तेस्रो चरण आयोजना समेत यसको प्रभावमा परेको छ। सिँचाइको मूल नहर निर्माणका लागि 7 प्याकेजमा ठेक्का सम्झौता भएर काम भइरहेको भए पनि अहिले निर्माण व्यवसायीले मूल्य वृद्धिले काम गर्न नसकिने जनाउँदै कार्यालयमा निवेदन दिएको महाकाली सिंचाई तेस्रो चरण आयोजना कार्यालयले जनाएको छ। त्यसैगरी महाकाली करिडोरको काम पनि मूल्य वृद्धिको चपेटामा परेको छ। 13वटा प्याकेजमा ठेक्का भई कञ्चनपुरदेखि दार्चुलाको तिङ्करसम्मको करिडोरको निर्माण भइरहेको भए पनि पछिल्लो समय निर्माण व्यवसायीले महँगी बढेको जनाउँदै काम गर्न छाडेका छन्। मुगलिन पोखरा सडक खण्ड अन्तर्गत तनहुँको ब्यास नगरपालिका मादी नदीमाथि निर्माणाधीन पुलको काम 75% सकिएको छ। पुल निर्माण गरिरहेको अनक कन्स्ट्रक्सनका अनुसार पुलको मुख्य काम जेठ महिनाभित्र सकिनेछ। अन्य सामान्य काम मात्र बाँकी रहने बताइएको छ। विभिन्न विवादका कारणले पनि पुल निर्माणमा ढिलाइ भएको हो। 2079 साउनमा सुरु भएको पुलको काम 2082 भदौ 21 गतेभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। काम सम्पन्न नभएपछि 2083 असार 19 गतेसम्म म्याद थपिएको एसियाली विकास ब्याङ्कका आयोजना निर्देशक चुडाराज ढकालले जानकारी दिएका छन्। 6वटा स्पानको उक्त पुल 315 मिटर लामो हुनेछ। पुल निर्माणका लागि 1 अर्ब 21 करोड रुपियाँ ठेक्का सम्झौता भएको थियो। पृथ्वी राजमार्गको सबैभन्दा आर्क डिजाइनको उक्त पुल 4 लेनको हुनेछ। विगतमा निर्वाचन लगायतका कारणले निर्माणमा ढिलाइ भए पनि अब कामले गति लिने विश्वास निर्माण कम्पनीको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सार्वजनिक गरेको विपद तथ्याङ्कमा 2082 सालमा आगलागीमा परेर 106 जनाको मृत्यु भएको छ। गएको वर्ष नेपालमा विभिन्न 7,716 विपदका घटनाहरू भएका थिए, जसमा परी 496 जनाले ज्यान गुमाएका हुन्। 38 जना अझै बेपत्ता रहेका छन्। त्यसमध्ये सबैभन्दा धेरै आगलागीका 3,768 घटना भएका थिए। यस्तै मानवीय क्षतिको आधारमा सर्पदंशका घटना डरलाग्दो देखिएको छ। एक वर्षमा 627 सर्पदंशका घटना भएकोमा 101 जनाले ज्यान गुमाएका छन्, जुन मानवीय क्षतिको हिसाबले दोस्रो ठूलो कारण बनेको छ। प्राकृतिक प्रकोपमध्ये पहिरोको कारण 76 जना र बाढीका कारण 39 जनाको ज्यान गएको छ। एक वर्षको अवधिमा पहिरोका 624 र बाढीका 329 घटना रेकर्ड गरिएका छन्। यस्तै चट्याङका 426 घटना हुँदा 48 जनाले ज्यान गुमाएका छन्। त्यस्तै वन्यजन्तु आक्रमणमा 57 जनाले ज्यान गुमाउँदा लेक लागेर 41 जनाको मृत्यु भएको छ। अन्डाको उत्पादनमा कमी आउँदा माग बढेपछि मूल्य बढेको छ। लेयर्स कुखुरा पालक सङ्घले फार्महरूको मूल्यलाई आधार बनाएर आजदेखि लागू हुने गरी अन्डाको मूल्य बढाएको हो। बढेको मूल्य अनुसार ठूलो अन्डा एक क्रेटको 465 रुपियाँ पुगेको छ। यसअघि प्रति क्रेट 450 रुपियाँमा बिक्री गरिएको ठूलो अन्डाको मूल्य 15 रुपियाँले बढेको हो। यस्तै मझौला अन्डाको फार्म मूल्य 415 रुपियाँ कायम गरिएको छ। यसअघि यो अन्डा प्रति क्रेट 400 रुपियाँमा बिक्री हुँदै आएको थियो। गत मङ्सिरमा अन्डाको मूल्य हालसम्मकै उच्च भएको थियो। तत्कालीन समयमा फार्ममा ठूलो अन्डा 565 रुपियाँ प्रति क्रेटमा बिक्री भएको थियो। मझौलाको मूल्य 550 रुपियाँ थियो। कुखुरामा देखिएको रोग र बढ्दै गएको गर्मीका कारण उत्पादनमा कमी आएको हो। नयाँ वर्षको पूर्व सन्ध्यादेखि नै भएको पर्यटकीय चहलपहल र गतिविधि बढेका कारण अन्डाको माग बढेको छ। सीमा क्षेत्रमा कडाई गरिएकाले बाहिरबाट अन्डा आउने क्रम घटेको छ। यिनै कारणले अन्डाको माग बढेको र उत्पादन घटेकोले मूल्य बढेको हो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र इन्डोनेसियाका राष्ट्रपति प्रोबोबो सुबियान्तो बीच भेटवार्ता भएको छ। उनीहरूबीच सोमबार मस्कोमा भेटवार्ता भएको हो। भेटवार्तामा द्विपक्षीय व्यापार र वर्तमान भू राजनीतिक अवस्थाबारे छलफल भएको बुझिएको छ। पुटिनले सन् 2025मा रुस इन्डोनेसिया व्यापार कारोबार 12.5%ले बढेको उल्लेख गर्दै दुवै देशले स्थिर व्यापार र गति कायम राख्नुपर्नेमा जोड दिएका छन्। पुटिनले ऊर्जा, अन्तरिक्ष, कृषि र औषधि दुई देशबीचको द्विपक्षीय सहयोगका सबैभन्दा आशाजनक क्षेत्रहरू रहेको बताएका छन्। इन्डोनेसिया ब्रिक्सको पूर्ण सदस्य बनेको र यसले युरेसियन इकोनोमिक युनियनसँगको सहयोग जस्तै सहयोगको अर्को अवसर प्रदान गरेको पुटिनको भनाइ छ। यता सुबियान्तोले छोटो अवधिमा इन्डोनेसियालाई ब्रिक्समा सामेल हुन मद्दत गरेकोमा रुसप्रति कृतज्ञता व्यक्त गरेका छन्। रुसले इन्डोनेसियाबाट पेट्रोलियम पदार्थ आपूर्तिका लागि अनुरोध गरेको र यसबारेमा दीर्घकालीन सम्झौतामा काम सुरु भइसकेको बताइएको छ। रुसका विदेश मन्त्री सर्गेई लाभरोभ मध्यपूर्व युद्धको विषयमा छलफल गर्ने उद्देश्यले चीनको बेजिङ पुगेका छन्। चीनले मंगलबार भियतनामको टो लाम र अबुधाबीका राजकुमार मोहम्मद बिन जायद अल सहित युद्धको कारण प्रभावित भएका देशका नेताहरूलाई छलफलका लागि आमन्त्रण गरेको जनाइएको छ।
त्यसै सिलसिलामा लाभरोभ बेजिङ पुगेका हुन्। लाभरोभले चिनिया शीर्ष कूटनीतिज्ञ वाङ यीसँग वार्ता गर्ने जनाइएको छ। वार्तामा द्विपक्षीय सम्बन्धको विकास, विभिन्न क्षेत्रमा सहयोग र अन्तर्राष्ट्रिय तथा क्षेत्रीय विषयहरूमा छलफल हुने चिनिया विदेश मन्त्रालयले जनाएको छ। रुसी विदेश मन्त्रालयले युक्रेनको युद्ध र मध्यपूर्वको अवस्थाबारे भेटमा छलफल गर्ने बताएको छ। बेजिङ र मस्को घनिष्ठ आर्थिक र राजनैतिक साझेदार हुन्। मध्यपूर्वमा तनाव कम गर्ने बेजिङ र मस्कोले मिलेर काम गर्ने विषयमा सहमति भएपछि वाङले गत अप्रिल 5मा लाभरोभसँग फोन वार्ता समेत गरेको जनाइएको छ। यसैबीच चिनिया प्रधानमन्त्री ली किवाङले संयुक्त अरब इमिरेट्सका नेतालाई बेजिङ थप रचनात्मक भूमिका खेल्न र खाडी क्षेत्रमा शान्ति पुनर्स्थापनामा योगदान गर्न तयार रहेको बताएका छन्। यस वर्षको पहिलो दिन मङ्गलबार सुन तथा चाँदीको भाव बढेको छ। सोमबार प्रतितोला 2,96,700 रुपियाँमा कारोबार भएको सुनको मूल्य मङ्गलबार प्रतितोला 3,100 रुपियाँले बढेर 2,79,800 रुपियाँमा कारोबार भएको छ। आज चाँदीको भाव पनि बढेको छ। सोमबार प्रतितोला 4,900 रुपियाँमा कारोबार भएको चाँदी मङ्गलबार प्रतितोला 165 रुपियाँले बढेर 5,065 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औँस सुनको मूल्य 4,758.85 डलर तथा चाँदीको मूल्य 76.64 डलर कायम भएको छ। जाँदा जाँदै प्रमुख बुलेटिन। नयाँ वर्ष 2083 हर्षोल्लासका साथ मनाइँदै राष्ट्रिय लक्ष्य हासिल गर्न सङ्कल्प गर्नुपर्ने राष्ट्रपतिको भनाई, दुःखको हरण होस् भन्ने प्रधानमन्त्रीको कामना। प्राकृतिक विपदका घटनामा ज्यान गुमाउनेको डरलाग्दो तथ्याङ्क, 7,716 घटनामा 496 जनाको मृत्यु, आगलागीबाट ज्यान गुमाउने सबैभन्दा धेरै। खाडी क्षेत्रमा शान्ति पुनर्स्थापनामा योगदान गर्न तयार रहेको चिनिया प्रधानमन्त्रीको भनाई, द्वन्द्वको थायी अन्त्यको विषयमा छलफल गर्न रुसका विदेश मन्त्री लाभरोभ बेजिङमा। र वर्षको पहिलो दिन मङ्गलबार सुनचाँदीको भावमा वृद्धि, सुनको मूल्य 3 लाख नजिक पुग्यो। एनपी बुलेटिन सकियो, बिदा चाहन्छौँ। नमस्ते।